नमस्ते सम्पूर्णजनामा स्वागत छ तपाईलाई एमएस अनलाइन सपिङमा। हाम्रो ग्रुपको तर्फबाट हजुरलाई फेरि धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईको सामु डिस्प्ले गरिरहेका छौँ हामीहरूले निलम। निलम चाहिँ यो ओभल सेपमा हो, कटिङ हो। यो चाहिँ मिडियम खाले हो, यो धेरै महँगो हुँदैन, नर्मली जसले पनि लगाउन मिल्ने खाले हुन्छ यो। तपाईको यो राशि अनुसार कुरा गर्नुहुन्छ भनेपछि राशि अनुसार तपाईको कुम्भ राशि र मकर राशिले लगाउँदा अति लाभदायक हुने गर्छ। तपाईको ग्रह अनुसार चाहिँ शनि ग्रह भएको मान्छे लगाउने हो। यसलाई चाहिँ तपाईको धारण गर्ने जुन अब लगाउने बार हुन्छ त्यो चाहिँ शनिबार हो। साँझ पख लगाउनुपर्छ यसलाई, माझी औँलामा लगाउनु भन्छन्। तर तपाईले कति वेटको लगाउने, कसरी लगाउने अनि धेरै नै बारिकीले या एकदम राम्रोसित तपाईले जान्न चाहनुहुन्छ भनेपछि तपाईको नजदिक जो ज्योतिष हुनुहुन्छ उहाँसँग गएर तपाईले आफ्नो चिना लिएर जानुपर्छ। अनि तपाईले अहिले कुन ग्रह छ, तपाईलाई कुन स्टोन लगाउँदा लाभदायक हुन्छ भनेर उहाँले एकदम स्पष्ट अनि राम्रो कति वेटको भन्नुहुन्छ। नेक्स्ट हो यो तपाईको मुगा। मुगा यो चाहिँ तपाईको सादा मुगा हो। राशिलाई प्राय जस्तो सादा मुगा युज हुने गर्छ। हामीले गणेश मुगा लगाउँछौँ। गणेश मुगा चाहिँ आर्टिफिसियल स्टोनमा गनिन्छ। यो एकदम हाई क्वालिटीको राम्रो खाले हो। तपाईको बजारमा कुनै पनि पसलमा गोल्ड सपमा पाइन्छ, यो सस्तो हुन्छ। तपाईको यसलाई क्याप्सुल सेपमा भन्छौँ हामीहरूले। यसको चाहिँ माथिको भाग चाहिँ एकदम चिल्लो राम्रो हुन्छ, मुनिको चाहिँ अलिकता दागी हुन्छ जुन किराले खाने गर्दछ। यो चाहिँ तपाईको मेष राशिले लगाउने हो। राशि अनुसार मेष राशि, वृश्चिक राशिले, ग्रह चाहिँ मङ्गल ग्रह हो। तपाईँले यसलाई चाहिँ लगाउने बार चाहिँ मङ्गलबार हो। तपाईँको साइली औँलामा लगाउनुपर्छ यसलाई। यसलाई चाहिँ तपाईँको अब जतिखेर तपाईँको हातमा आउँछ औँठी त्यतिखेरै लगाउँदा हुन्छ। लकेटहरू, औँठीहरू जे लगाउँदा पनि लाभदायक नै हुन्छ। तर तपाईँले अब ग्रह अनुसार लगाउनुहुन्छ भने चाहिँ मङ्गल ग्रह, राशि अनुसार हेरेर लगाउनुहुन्छ भने चाहिँ तपाईँको मेष र वृश्चिक राशिलाई। स्टोन लगाउने भनेको विशेष भनेको ग्रह अनुसारको हो। ग्रह अनुसारले लगाउनुपर्छ, कुन ग्रह हेभी छ तपाईँलाई त्यो अनुसार। त्यसको धेरै जानकारी चाहिँ तपाईँले आफ्नो नजदिकको ज्योतिषहरूसँग सल्लाह लिँदा अति नै लाभदायक हुन्छ। हामीहरूले तपाईँलाई जानकारी दिने भनेको ओन्ली कुन राशिले कुन लगाउने भन्ने मात्रै हुन्छ। वेटको बारेमा हामीलाई त्यति जानकारी हुँदैन। अब हामी नेक्स्ट गर्नेछौँ तपाईँको मोती। मोती चाहिँ तपाईँको धेरै कलरको हुन्छ, पिङ्क कलर हुन्छ, लाइट कलर हुन्छ, तपाईँको घिउ कलर आउँछ, ब्ल्याक कलर आउँछ। त्यसमा राशिलाई युज हुने भनेको व्हाइट मोती हो। तपाईँको यो चाहिँ कर्कट राशिले लगाउनुपर्छ। ग्रह चाहिँ तपाईँको चन्द्र ग्रह, चन्द्र ग्रह भएको मान्छेले मोती लगाउनु भन्नुहुन्छ उहाँहरूले, ज्योतिषहरूले प्रायः जस्तो। चन्द्र ग्रह यसलाई चाहिँ सोमबार लगाउनुपर्छ तपाईँले मोतीलाई सोमबार। अनि यसलाई चाहिँ लगाउने कान्छी औँला भयो। मोती पनि त्यस्तै एकदम शीतलताको गहना हो। धेरै क्रोधित हुने मान्छेले चाहिँ यो लगाउँदा मेरो तर्फबाट चाहिँ धेरै लाभदायक हुन्छ है, आफ्नो मैले जानेको अनुसार। अनि तपाईँले अब धेरै नै जानकारी, मैले कति वेटको लगाउने, मलाई आजभोलि कुन ग्रह छ, मैले यो स्टोनलाई कति वर्षसम्म लगाउने भन्नलाई चाहिँ तपाईँले आफ्नो चिनो लिएर ज्योतिषसँग जानुभयो भने उहाँले यो स्टोन चाहिँ यति वर्षसम्म लगाउनुहोस्, यो स्टोनलाई चाहिँ यसरी लगाउनुहोस्, यति मन्त्र जापेर लगाउनुहोस्, उहाँहरूले मन्त्रहरू सबै कुराहरू भन्नुहुन्छ। तपाईँले त्यो अनुसार लगाउनु भयो भनेपछि अति नै लाभदायक हुन्छ। अब हामीहरूले तपाईँलाई, अब तपाईँले भन्नुभयो मेरो कर्कट राशि हो भने चाहिँ हामीले मोती लगाउनु भन्छौँ। धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। कमेन्ट गर्नुहोला भिडियो कस्तो लाग्यो। नेक्स्ट टाइम हामी तपाईँले भनेको राशि अनुसारको भिडियो बनाउनेछौँ।